अहिले विश्वमा छुवाछुतको विषयमा धेरै चर्चा भइरहेका छन्, सङ्घर्ष पनि भइरहेको छ। विशेषतः सबैभन्दा बढी छुवाछुत चल्ने भनेको अहिलेको समयमा नेपालमा हो र त्योभन्दा अलि कम भारतमा। यस्तै मुस्लिम कन्ट्रीहरूमा पनि छुवाछुतको भेदभाव चलिरहेको छ र केही वर्ष केही काल पहिले काला जाति र गोरा जाति यो पश्चिमी कन्ट्रीहरूमा यसको पनि एउटा विभेद चलिरहेको थियो, तर त्यो आज त्यहाँ छैन, कहीँ कहीँ गौण रूपमा हुन सक्ला। तर नेपालमा र भारतमा भने छुवाछुतको आज पनि यो विभेद पनि छ र यसको विविध प्रकारको चर्चा पनि छ। तर यो सिस्टम कहिले यो छुवाछुत कसरी सुरु भयो भन्ने कुरा धेरैका धेरै प्रकारका तर्कहरू छन्। नेपालमा विशेषतः कमरेड आहुति भन्ने एकजना व्यक्ति हुनुहुन्छ, विश्वभक्त दुलाल। उहाँले सनातन धर्म नै छुवाछुत भेदभावको मूल जड हो भनेर जहिले पनि इतिहासको धेरै ज्ञान लिएका यस्ता ज्ञाता, यस्ता विद्वान व्यक्तिले पनि त्यस्तो तर्क गरिराख्नु भएको छ। किनभने उहाँ आफै एउटा कामीको घरमा जन्मिएको, उहाँले आफैले बोल्नु भएको छ। उहाँ एक अब कथित भनौँ, कथित दलित, वा उहाँहरूले अब दलित आफूलाई दलित मान्नुहुन्छ, कथित दलितको घरमा जन्मिएको हुनाले त्यो उत्पीडन र पीडाको एउटा पर्दा उहाँको दिमागमा लागेको छ। उहाँले जति अध्ययन गरे पनि, जति ज्ञान भए पनि उहाँको तर्क अन्तिममा मोडिएर उतै जाने हो। यस्ता धेरै छन्, धेरैले यो आन्दोलन र सङ्घर्ष गरिराखेका छन् र समाजमा छुवाछुत छ पनि, एउटा विभेद छ पनि, नभएको पनि होइन छ। तर यसको जड कुरा यो आखिर सुरुवात कसरी भयो, कहाँबाट भयो, यो वास्तविक जान्न भने जरुरी छ। यस्ता अनर्गल भ्रामक कुराहरूको पछि लागेर समाज भाँड्न र समाजलाई द्वन्द्वतर्फ लैजान यो उचित हुँदैन। त्यसैले मैले बुझेको कुरा आज केही वर्ष पहिले जो राजाको पालामा अथवा त्योभन्दा पहिले नेपालमा 2200-2400 राज्य हुनुभन्दा पहिलेदेखि नै यो महिषपाल लिच्छवी काल देखि नै यो छुवाछुत, त्योभन्दा पनि अझ पहिलेदेखि नै यो छुवाछुत सुरु भएको छ। तर छुवाछुत कसरी सुरु भयो भने यो एउटा कानुन नै, त्यति बेलाको एक कानुन नै हो, त्यति बेलाको सजाय दण्ड भोगको एउटा विधि नै हो, नीति नै हो। किनभने अहिले नेपालमा न्यायालय छ, त्यसपछि प्रशासन छ, जेल छन्, कारागार छन्, हैन, एक प्रकारको नीति छ, कानुन बनाइएको छ, त्यो अनुसार चल्छ। अनि मान्छेले त्यो मात्रै बुझेको छ अहिलेको मान्छेले, तर हिजोको स्थिति भनेको बुझेको छैन। हिजोको स्थिति कस्तो थियो भने मान्छेलाई बस्ने घरहरू पनि त्यति व्यवस्थित थिएन, यस्तो विद्युत थिएन, कापी कलमहरू थिएन, किताब पुस्तकहरू थिएन, अनि मान्छेको जनसङ्ख्या एकदमै कम थियो। त्यस्तो प्रहरी प्रशासन, न्यायालय, यस्तो जेल कारखानाहरू, कारागारहरू यस्तो केही पनि थिएन। त्यति बेला जस्तै कुनै कसैले अब जघन्य खालको अपराध जस्तै हाडनाताकरणी, हैन, बलात्कार जस्तो अथवा केही त्यस्तो आपराधिक क्रियाकलाप गर्यो भने गाउँमै मुखिया, अब गाउँको जसलाई त्यो गाउँले नेतृत्व सुम्पेको थियो उनीहरूले अब यसलाई के गर्ने, यसले चाहिँ अलिक जघन्य अपराध गर्यो अथवा त्यति बेलाको एउटा नीति सिद्धान्त समाज कसरी चल्ने, के खाने के लाउने, हैन, कारणहरू धेरै छन् यसमा। खानपिनका कारण पनि छन्, रहनसहनका कारण पनि छन्, सरसफाइका कारण पनि छन्, अनि आपराधिक कारणहरू पनि छन्। अनि त्यो बेलाको नीति सिद्धान्त कानुन जो मत समाजमा चल्थ्यो त्योभन्दा विपरीत चल्ने हर कोही व्यक्तिलाई अथवा त्यस्तो जघन्य खालको अपराध भयो भने यसलाई के खालको सजाय दिने त? या त मारिदिने, भिरमा खसाएर मार्ने कि काटेर मार्ने कि झुन्ड्याएर मार्ने कि, त्यो मृत्युदण्ड जस्तो त्यस्तो थियो। अनि यदि मार्न योग्य नै नभएको अवस्थामा के गर्ने त यसलाई भनेपछि देश निकाला गर्ने अथवा यसको पानीपात बारिदिने, समाजदेखि बहिष्कार गर्ने, त्यो खालको कानुनी व्यवस्था समाजले त्यहाँ बनाउँथ्यो। किनकि अहिलेको जस्तो प्रहरी प्रशासन भएको भए न्यायालयले यति वर्ष जेल सजाय भन्थ्यो, कारागारमा राख्थ्यो, त्यो केही पनि थिएन त्यति बेला। त्यति बेलाको कानुन नै त्यो थियो, कसैले गल्ती गर्यो भने गाउँ निकाला गरिदिने, मारिदिने, फाँसी दिने अथवा कि त्यसलाई पानीपात बारिदिने, सामाजिक बहिष्कार, एक प्रकारको यस्ता कानुनहरू थिए। जस्तै गधामा चढाउने, जुत्ताको माला लाउने, कालो मोसो लाउने, यस्तै यस्तै कानुनी प्रावधान, यही एउटा सजाय एक प्रकारको थियो। हो, त्यति बेला त्यो सजाय पाएका जो व्यक्तिहरू छन् उनीहरू समाजको छुवाछुत भेदभावमा परे, तर उनीहरूको सन्तान पनि त्यही छुवाछुतको भेदभाव पर्दै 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 जाँदा आज यहाँसम्म आयो। मेरो यो बुझाइ हो, तपाईँहरू गाली नगर्नु होला। अब गरी नै हाल्ने भए गरिसक्नुभयो होला, होइन, केही छैन। तर गहिरिआएर बुझ्ने मान्छेले त्यति हत्तपत्त गाली लेख्ला जस्तो मलाई लाग्दैन, अबुझ मान्छेले लेखे पनि। अब यो कसैलाई मैले पूर्वाग्रही ढङ्गले भन्न खोजेको होइन, कुनै जाति विशेषलाई मैले यो इङ्गित गर्न खोजेको होइन। वस्तुतः चिज के हो, यो खोज अनुसन्धान र अनुभूति कुरा हो, होइन। त्यसो भएको हुनाले अब उनीहरूले पनि अब हामी त निच जातिमा झऱ्यौँ, समाजले हामीलाई तल्लो जातिमा झार्यो, अब हामी यस्तै हो भन्ने भयो। उनीहरू सुध्रिन चाहेनन्, खानपिन सुधारेनन्, रहनसहन सुधारेनन्, बोली भाषा सुधारेनन्, व्यवहार नसुध्रेपछि अब उनीहरू अब समाजको नीति नियमभन्दा विपरीत जस्तो अब बनाइएको सिद्धान्त जो एउटा चोखो नितो हरेक प्रकारको आफ्नो समय र आफ्नो काल अनुसारको नीति सिद्धान्तहरू बनाउँछ, त्यो अनुसार नचल्ने मान्छेलाई सदैव एउटा भेदभाव जस्तो त्यो पाखा लगाउने काम भयो। तर त्यो न कुनै सनातन धर्मले गरेको हो, त्यो न कुनै धर्म शास्त्रले गरेको हो, त्यो गरेको त्यति बेलाका शासकहरूले। अब शासकमा ब्राह्मण मात्रै थियो भन्ने पनि होइन। ब्राह्मण त शासन अहिले बरु ब्राह्मण नेतृत्व वर्गमा छन्, राजनीतिक प्रधानमन्त्री मन्त्रीहरू भए, तर पहिलेको ब्राह्मण भनेको समाजमा केवल पूजापाठ गर्ने, नीति सिद्धान्तलाई मान्ने अनि राम्रो कुरा सिकाउने, पढाउने, लेखाउने, यज्ञ गर्ने, गराउने, यस्तो कुरामा मात्रै ब्राह्मणलाई अधिकार थियो। शासन सत्ता सञ्चालन गर्ने अधिकार भने ठकुरी वर्गहरू, क्षेत्री वर्गहरू, मल्ल भनेका पनि ठकुरी हुन्, महिषपाल भनेका पनि ठकुरी हुन्, गोपाल भनेका पनि ठकुरी हुन्, शाह वंश भनेको पनि ठकुरी हो, पाल होइन, चल्ल, यी जातिहरू क्षेत्री जातिहरूलाई राजा खोजेरै पनि, त्यो गाउँमा नभए पनि खोजेरै पनि ल्याएर राजा बनाउने चलन थियो। अब यो चलन अनुसारले त्यो आजसम्म आएर यो विभेद चलिरहेको छ, यो भने गलत हो। अब आज आएर आजको युगमा सबै चिज छ, कानुन बदलिसक्यो, संविधान बदलिसक्यो, व्यवस्था बदलिसक्यो भने अब शास्त्र सम्मत हेरेर समाजले अब त्यो व्यक्तिलाई पनि होइन, अब यो अखाद्य वस्तुहरू नखाने, अलि सरसफाइमा बस, अलि नीति नियम मान भनेर अब आज बरु अपराध गर्नेहरूका लागि हरेक कुराहरू कानुन छ, कारागार छ, जेल छ, प्रशासन छ, न्यायालय छ। अहिले यति बेलाको समयमा जातीय विभेद गर्नु र छुवाछुत गर्नु भनेको यो अझ उल्टो अर्को खालको अपराध भइरहेको छ। त्यसैले खास गरिकन के हो भने कुन समय परिस्थितिमा कस्तो स्थिति थियो त्यो स्थिति बुझेर विद्वानहरूले कुरा गर्नु उचित हुन्छ। अनर्गल कुरा गरेर समाजलाई भाँड्ने र द्वन्द्वात्मक स्थितिमा लैजानका लागि तर्कलाई पनि कुतर्क गरेर, विभिन्न प्रकारका कुतर्क गरेर समाजलाई द्वन्द्वात्मक स्थितिमा ल्याउने भने त्यो पढेको विद्वान भए पनि त्यो पठित मूर्ख हो। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।